हेलो गाइज, आज हामी निटदेखि लिएर सीसम्मको one shot marathon oxygen and inert ग्यासको हामीको बारेमा कुरा गर्नेछौँ। अनि सुरुमा हामी इनर्ट ग्यास भन्छ। इनर्ट ग्यासलाई भन्छ हामी जिरो ग्रुप पनि, जिरो ग्रुप एलिमेन्ट भन्छौँ र जिरो भ्यालेन्ट नोबल ग्यास पनि भनिन्छ। र यसमा पर्ने भनेको helium, neon, argon, krypton, xenon र रेडन हो। र यसलाई हामी कसरी याद गर्छ, हिरो नै आकार जिरो भनेर पनि याद गर्न सकिन्छ। र यसमा पर्ने यसलाई यसको इलेक्ट्रोनिक कन्फिगरेसन भनेको NS2 NP6 हो। अकरेन्स भनेको यो सबैभन्दा धेरै पाइने भनेको आर्गन हो, त्यसपछि नियोन, त्यसपछि हिलियम, त्यसपछि आर्गन र जेनन हो। र नेचुरल ग्यास भनेको हिलियम हो, हिलियम इम्पोर्टेन्ट सोर्स हो। र स्प्रिङ वाटर भनेको डिजल्भ इन हिलियम, डिजल्भ के हुन्छ, स्प्रिङ वाटर भनेको डिजल्भ कहाँ हुन्छ, डिजल्भ वाटरमा के डिजल्भ हुन्छ, हिलियम हुन्छ। रेडियो एक्टिभ भनेको हेलियम भयो, रेडियो एक्टिभ एलिमेन्ट भनेको हेलियम भयो, हेलियम। त्यस्तै गरेर प्रपर्टिजहरू पढ्दाखेरि हामी बोइलिङ पोइन्टहरू के गर्छ, डाउन the group बढ्दै जान्छ। सबैभन्दा ठुलो भनेको जेननको हुन्छ, सबैभन्दा अगाडि हिलियम, नियोन, आर्गन, क्रिप्टोन र जेननको सबैभन्दा ठुलो हुन्छ। त्यसै गरेर पोलारिटी पनि बढ्छ र सोलुबिलिटी पनि डाउन the group बढ्दै जान्छ। त्यस्तै गरेर एड्जर्प्सन बाई the charcoal पनि बढ्छ। त्यसै गरेर हामीले लिक्विफिकेसनमा जस्तै गरेर सबैभन्दा लिक्विफिकेसन सबैभन्दा बढी भनेको जेननको हुन्छ र सबैभन्दा कम भनेको हिलियम हुन्छ। आयोनाइजेसन एनर्जी भनेको सबैभन्दा भनेको एनर्जी, आयोनाइजेसन एनर्जी एकदम इन्फिनिटी हाइएस्ट हुन्छ, इलेक्ट्रोन एफिनिटी जिरो हुन्छ। त्यस्तै गरेर कम्पाउन्ड अफ नोबल ग्यास, यिनीहरू कम्पाउन्ड नोबल के हुन्छ, कसरी बनाउन सकिन्छ भने चाहिँ बर्थेलोट प्रिपेयर फर्स्ट हेलोजन। बर्थेलोटले हामीलाई कुन फर्स्ट जेनन गरेका नि त, फर्स्ट नोबल ग्यास भनेको जेनन हो। जेनन भइसकेपछि अनि त्यस्तै गरेर जेनन कसरी प्रिपेयर गर्न जेननको जस्तो जेनन जब फ्लोरिनसँग रियाक्ट गर्छ र in presence of Nichols fluorine degree Celsius गरेर चाहिँ xenon fluoride Fe2 F4 XeF6हरू बन्छ हाइड्रोलाइसिस गरेर। त्यस्तै गरेर हाइड्रोलाइसिस गर्दाखेरि FeH2सँग हाइड्रोलाइसिस गऱ्यो भने जेननहरू फर्म गर्छ र एचएफ र अक्सिजनहरू। त्यस्तै गरेर जब XeFe4लाई H2H2 4को प्रेजेन्समा गऱ्यो भने जेनन एचएफ र त्यस्तै गरेर XeXeO3 हुन्छ जो एक्सप्लोसिभ नेचरको हुन्छ। त्यस्तै गरेर जब जेनन एफिक्सी फाइनल प्रोडक्ट भनेको XeO3 हुन्छ। त्यस्तै गरेर XeO2 भनेको लास्टमा एक्सप्लोसिभ सब्सटेन्स हो है। XeO3 भनेको एक्सप्लोसिभ सब्सटेन्स हो। Which of the following the क्याथारेट भनेको आर्गन हो र हिलियम र नियोन भनेको मोस्ट नन रियाक्टिभ हुन्, जसले गर्दा क्याथरेटमा पार्टिसिपेट हुँदैन। जस्तै आर्गन, क्रिप्टोन, जेनन र रेडनहरूमा क्याथरेटमा हुन्छ र हाइली रियाक्टिभ हुन्छ। Cathode are the र also the case the compound are the noble gas, they can trap in the cause cavities of the crystal cavities of certain organic and inorganic compound cat के हुन्छ, केप्ड भएको हुन्छ। The chemical property job xenon XeF6 र प्लस सिलिकेटसँग रियाक्ट गर्छ, त्यसले गर्दा XeOF4 र SiO4 बन्छ र त्यस्तै गरेर एक्सीलाई भइहाल्यो। त्यस्तै गरेर युज अफ नोबल ग्यासमा हिलियम कहाँ युज गरिन्छ, एउटा ब्रिथिङमा युज गरिन्छ, मिक्सचर अफ अक्सिजनसँग डाइल्युट गर्दा यो कहाँ जस्तै डाइभ हान्दाखेरि स्पेसहरूमा आस्थमा पेसेन्टहरूलाई पनि हिलियम युज गरिन्छ, थर्मोमिटरमा युज गर्नुहुन्छ। त्यस्तै गरेर क्रायोजेनिक ग्यासहरू एकदम लो टेम्परेचरमा युज गर्छ, टायरहरू, एरोप्लेनहरू, एयरसिपहरू, ब्यालुनहरूमा युज गरिन्छ। त्यसै नियोन कहाँ युज गरिन्छ, नियोन युज गरेर भनेको advertisement, colouring and the green हाउसहरूमा use गरिन्छ। त्यस्तै आर्गन भनेको बल्ब, ल्याम्प, एडभर्टाइजमेन्टहरू र जर्ज काउन्टर ट्युबमा पनि हुन्छ। जर्ज काउन्टर ट्युब भनेको बुझ्यौ नि, त्यो हिलियम जस्तै कति उसको लागि एक्सरेमा आउँछ त्यो नम्बर अफ हाफ लाइफहरू युज गर्नेमा त्यो पनि युज जर्ज काउन्ट ट्युब युज गरिन्छ। त्यस्तै गरेर क्रिप्टोन भनेको एयरपोर्टहरूमा युज गरिन्छ। जेनरल रेडियो एक्टिभ एन्ड television ट्युबहरू, electric fan, flash and बल्बहरू, रेडन भनेको क्यान्सर युज गरिन्छ। मोरान्स भनेको मोरान्स हिलियम हो, मोरान्स भनेको हिलियमको ओर। त्यस्तै गरेर एरोन्स भनेको एयर प्रोड्युसर ग्यास हो, they are exist in the gases फर्ममा एक्जिस्ट गर्छ र H2SO comparable ionization energy. Noble ग्यासहरू सोलुबल इन वाटर भनेको डाइपोल मुभमेन्ट हुन्छ, ड्यु टु डाइपोल मुभमेन्टको कारणले हुन्छ। त्यस्तै गरेर अब हामी आज अक्सिजन पढ्न गएका छौँ। अक्सिजन भनेको अक्सिजनलाई चाहिँ ओर फर्मिङ फ्यामिली भन्छ, चाल्कोजेन पनि भन्छ र यो 6 भिआई ग्रुपमा पर्छ र भिआई ग्रुपमा पर्छ र उमा हेर्दाखेरि 16मा पर्छ। त्यस्तै गरेर यसमा पर्ने अक्सिजन, सल्फर, एससी, टी, पिओहरू पर्छ। त्यस्तै गरेर सबैभन्दा बढी भनेको अक्सिजन हो। त्यस्तै गरेर त्यसपछि सल्फर, त्यसपछि एक्सी, टी र पिओ। त्यसपछि फिजिकल प्रपर्टी सबैभन्दा एट अक्सिजनहरू अक्सिजन ग्यासेस फर्ममा हुन्छ, अरू सोलिड फर्ममा हुन्छन् र अक्सिजनभित्र भनेको पाइ पाइ बोन्ड हुन्छ र यो भनेको यिनीहरूले सल्फर, एससी र टीले बनाएको पङ्चेन रिङ स्ट्रक्चर बनाउँछ र यो यिनीहरूले बनाएको 107 डिग्री हो। बढ्ने त 109 डिग्री टेट्राहेड्रल, तर खास भने यसको लोन पेयरको कारणले गर्दा 107 डिग्री बन्छ र डाउन ग्रुपहरूमा गर्दा atomic size, metallic character, basic character, melting point, boiling point बढ्छ र आयोनाइजेसन एनर्जी र इलेक्ट्रोन एफिनिटीहरू घट्छ। र यसमा एउटा के एक्सेप्सन छ भने चाहिँ sulphur electron affinity is greater than the oxygen. Oxidation स्टेटहरू भनेको अक्सिजन स्टेट भनेको कार्बन फ्यामिलीको सबैभन्दा हुने भनेको अक्सिजन फ्यामिलीको हुने भनेको 6 हो र मिनिमम 2 हो। यिनीहरू इफेक्टको कारणले गर्दाखेरि डाउन the ग्रुपहरूमा गएर यिनीहरूले +4 अक्सिडेसन स्टेट देखाउँछ नत्र +6 हुन्छ। यिनीहरूको हाइड्रेट फर्म अफ अक्सिजनहरूको boiling point सबैभन्दा बढी कसको हुन्छ? वाटरको हुन्छ। त्यसपछि H2T र H2SE र H2S2 र भोलाटाइल्सहरूमा पनि ठ्याक्कै इन्भर्सली प्रोपोर्सनल छ। त्यसै सबैभन्दा बढीको छ H2S, H2SE, H2TE र H2S2O हुन्छ। त्यस्तै थर्मल कन्डक्टिभ भनेको H2O को बढी हुन्छ, H2SE, H2SE र H2TE र H2SO हुन्छ। क्यारेक्टरिस्टिक भनेको र रिसिङ क्यारेक्टरिस्टिक भनेको इन्भर्सली थर्मल एउटै हुन्छ। त्यस्तै गरेर H2PO4, H2T र H2SE र H2S र H2SO हुन्छ। त्यस्तै गरेर बोन्ड एङ्गल एसिडिटी र थर्मल भनेको ठ्याक्कै इन्भर्सन हुन्छ है, इम्प्रोपोर्सनल इम्प्रुभ हुन्छ। त्यस्तै त्यो बुझ्नु पऱ्यो। र बोन्ड एङ्गल भनेको सबैभन्दा बढी भनेको वाटरको हुन्छ। त्यस्तै गरेर H2S, त्यसपछि H2SE र H2T र H2PO है। त्यस्तै गरेर अक्साइडको कुरा गर्ने सबैभन्दा एसिडिक अक्साइड भनेको एसिडिक अक्साइड भनेको जस्तै कार्बन डाइअक्साइड H2SO4 H2SO5 हुन्छ र बेसिक अक्साइड भनेको जस्तै मेटलहरूसँग बनाएको Na2O, K2O, K भनेको पेरोक्साइडसँग बनाएको। न्युट्रल अक्साइड भनेको H2O र NO र CO, H2O, जस्तै amphoteric ZnO, Al2, BO, BOPO, BOP, BOO2, Sb2O3, SNO, SN2। अक्सिजनको पालो पार्ने र एमर्फस बिहेभियर सो गर्छ। It can small size electron affinity भनेको इलेक्ट्रोन एफिनिटी भनेको 3.5 हुन्छ। इलेक्ट्रोन आयोनाइजेसन डाउन ग्रुप घट्दै जान्छ र एब्सेन्स अफ डिआरएल हुन्छ। अनि O2 diatomic हुन्छ र अक्टानोमिक हुन्छ र नर्मल अक्साइड भनेको नर्मल पेरोक्साइड भने नर्मल अक्साइड भनेको -2 हुन्छ र पेरोक्साइड भनेको -1, सुपर अक्साइड -1/2, डाइअक्साइड भनेको डाइअक्साइड गर्नु पर्दैन। र हाइड्रोजन बोन्ड बनाउँछ। हाइड्रोजन बोन्ड चाहिँ कोभालेन्सी म्याक्सिमम हुन्छ, अक्सिजनको कोभालेन्सी एकदम म्याक्सिमम हुन्छ, अक्सिजनको एकदम म्याक्सिमम कोभालेन्सी। त्यस्तै गरेर भ्याकेन्ट डी अर्बाइटलको कारणले गर्दा लोन पेयरले गर्दा तल डाउन भएर जान्छ। जस्तै एलोट्रोप्सहरू भनेको अक्सिजन, एलोट्रोप्स भनेको जस्तै गरेर ओजोन्सहरू, त्यस्तै गरेर सल्फरको भनेको अल्फा, बिटा, गामा र डेल्टा हुन्छ र ओजोन भनेको एउटा मात्र हुन्छ। त्यो नेचुरली यो गर्दाखेरि अक्सिजनलाई टुटाउँछ युभी रेले, त्यसपछि CO2सँग रोकेर ओजोन बनाउँछ। आर्टिफिसियल इलेक्ट्रोडायलिसिस र when CO2 is Siemens and the ओजोनाइजरले गर्दाखेरि ओजोन बनाउँछ। ओजोन डायम्याग्नेटिक हो र ओजोन डायमेग्नेटिक पेल ब्लू कलरको हुन्छ, फिसी स्मेल हुन्छ, पोइजनस हुन्छ। र टेस्ट भनेको टेनिङ मर्क्युरी टेस्ट गरिन्छ। टेनिङ भनेको मर्क्युरी अक्साइडमा आउँछ। स्टार्च आयोडिन पेपर भन्छ, starch iodine blue yellow. When which of the following is the responsible for the starch iodine test भनेको लिबरेसन अफ O2 हो, लिबरेसन अफ O2 है। त्यस्तै गरी स्टार्च र स्टार्च आयोडिन पेपरलाई O3मा गर्दा आयोडिन भन्छ। स्टार्च पेपर, स्टार्च आयोडिन पेपरलाई अक्सिजनसँग दिँदा आयोडिन फर्म गर्छ। The use of ozone bleaching action, oxidation and permanent and dry हुन्छ। एमोनिया लिक्विड अक्सिड लिक्विड ओजोन्सलाई के अरे लिक्विड ओजोन कार्नोजनसँग त रकेट इन्जिन युज गरिन्छ। लिक्विड ओजोन र कार्बन इन्जिन रकेट इन्जिन। Oxidising agent भनेको यहाँ ठुलो भनेको अक्सिडाइजिङ फ्लोरिन, त्यसपछि ओजोन, त्यसपछि OF2 O2। त्यस्तै गरेर हो एड्जर्प्सन टर्पाइल ओइल, सिनामल ओइलहरू र ग्लिसरल एसिडहरूमा SCl4मा युज गरिन्छ। त्यस्तै गरेर सल्फरको बारेमा, सल्फर भनेको सल्फरमा क्रिस्टलाइन फर्म हुन्छ, एउटा रोम्बिक र नन क्लिनिङ क्रिस्टल हुन्छ। रोम्बिक भनेको अल्फा भयो, नन रोम्बिक बी सल्फर भयो। त्यस्तै गरेर एमर्फस भनेको अल्फा गामा बिटा हुन्छ। अनि त्यसपछि गामालाई हामीले प्लास्टिक सल्फर पनि भनिन्छ। त्यस्तै गरेर प्लास्टिक सल्फर भनिन्छ। त्यस्तै गरेर मिल्क अफ सल्फर भनेको मेडिसिनमा युज गरिन्छ, prepare for the milk from लाइमहरू use गरिन्छ। र जब H2Sलाई HNO3मा कोलोइडल सल्फर हुन्छ र जब H2S S Na2 S2O3सँग सल्फरसँग कोलोइडल सल्फरसँग ओमेन्टम बन्छ। त्यस्तै गरेर अल्फा र बिटाको बिचमा ट्रान्जिसन 90 डिग्री हुन्छ। बोथ स्ट्रक्चर पङ्च रिङ स्ट्रक्चर हुन्छ र both are soluble in the H2S हुन्छ। The compound soluble like H2S are the sulphate hydrogen and hydrogen sulphide अनि FeSO dilute H2SO4 FeSO4सँग FeS dilute H2SOसँग गर्दा रिएक्ट गर्दा FeSO4 र H2S बनाउँछ। त्यस्तै गरेर H2SO purported भनेको कलरलेस हुन्छ, रोटन स्मेल हुन्छ, पोइजन हुन्छ। एन्टिडोट भनेको H2SO भनेको क्लोरिन हो, रिड्युसिङ प्रपर्टी हुन्छ र यसले गर्दाखेरि KMN KM Mn+3 र अनि MnX3 र हेलोजनसँग गर्दाखेरि XX-1 बनाउँछ। त्यस्तै गरेर यसको डाइअक्साइडसँग बोथ अक्सिजन रिडक्सन हुन्छ र अक्सिडेसन मात्र हुन्छ। ट्राइअक्साइड भनेको जस्तै यसले कङसँग कपरहरूसँग एक्टिभ मेटलसँग बनाउँदाखेरि सल्फर दिन्छ र यो भनेको होइन यो पहिले नै डाइअक्साइड सल्फर डाइअक्साइडलाई अक्सिजनमा रियाक्ट गरेर SO3 बनाउँछ। त्यसपछि पी अनि आइरन सल्फेटलाई हिट गरेर पनि SO3 बनाउँछ र P2O5 र H2SO4लाई हिट गर्दा पनि SO3 बनाउँछ र यो प्रिजर्भेसन फुडमा युज गरिन्छ सल्फर ट्राइअक्साइड। त्यस्तै गरेर सल्फर एसिड भनेको डाइबेसिक हुन्छ, डेटिभ दुईवटा डेटिभ हुन्छ, king of chemical हो र ओइल अफ भिट्रोल भन्छ। म्यानुफ्याक्चरिङ बनाउनु भनेको यसको कन्ट्याक्ट प्रोसेस H2SO4लाई SO2सँगको ट्राई बनाउँछ। त्यसपछि फेरि सल्फर एसिड ओलेमलाई फेरि एस वाटरसँग रियाक्ट गर्दा सल्फर एसिड बनाउँछ। जस्तै लिड प्रोसेसबाट पनि बनाउन सकिन्छ। होइन SO2 भनेको पुरानो प्रोसेस हो, नाइट्रो NO2सँग रियाक्ट गरेर NO3 बनाउँछ। त्यसलाई फेरि SO3लाई हाइड्रोजन H2SO4 catalyst भनेको NO use गरिन्छ। Preparation of H2 from contact process भनेको सबैभन्दा SO2 बनाउँछ, त्यसपछि SO3 बन्छ, त्यसपछि SO3बाट H2SO4लाई ओलियम बनाउनलाई के चाहिन्छ, एस यहाँ चाहिन्छ भ्यालेडियम पेन्टाक्साइड चाहिन्छ। त्यस्तै गरेर त्यसपछि हाम्रो के भन्छ फर्मेसन अफ सल्फर एसिड बन्छ। सब नोट फर भनेको के हुन्छ भने H2SO भनेको भ्यानेडियम पेन्टाक्साइड क्याटलिस्ट हो, FeSO3 भनेको इम्प्युरिटिज हो, H2SO4 भनेको scrubby is nature due to the intermolecular bond intermolecular H2SO4 dilute by वाटरसँग गर्दाखेरि। H2SO4 भनेर एक्सन डिहाइड्रेटिङ एजेन्ट हो, स्ट्रङ एसिड हो, एसिड पनि हो, पिकलिङ हो। डिहाइड्रेटिङ एक्सन भनेको जस्तै जब यो इथाइलसँग रियाक्ट गर्छ, कङ H2SO4 इथाइलसँग रियाक्ट गर्दा यसले के बनाउँछ भने चाहिँ यसले बनाउने भनेको यसले बनाउने इथाइलिन हो। त्यस्तै गरेर फेरि इथाइल अल्कोहललाई कङ्क H2SO4सँग बनाउँदाखेरि के अरे सल्फर कार्बन डाइअक्साइड दिन्छ, कार्बन डाइअक्साइड सल्फ्रिक एसिड दिन्छ। त्यस्तै गरेर यसले सुगरसँग फ्रुक्टोजसँग बनाउँदा कार्बन, त्यस्तै गरेर फर्मिक एसिडसँग बनाउँदाखेरि कार्बन डाइअक्साइड दिन्छ। र अक्सिडाइजिङ प्रपर्टी हो कङ्क H2SO भनेको यसमा नेसेन्ट अक्सिजन हुन्छ। त्यस्तै गरेर KClO3 र H2SO4लाई रियाक्ट गर्दाखेरि KClO2 र HClO बनाउँछ, KHSO4 बनाउँछ र यो याद गर्नु। त्यस्तै गरेर पिकलिङ एजेन्टहरू भनेको removal basic oxide from the metal like the र यस्तो ऊबाट बेसिक अक्साइड रिमुभल गर्नु आइरन र कपरहरू बिफोर the electroplating ग्याल्भानाइजेसन। त्यस्तै गरेर कङ्क H2SO4लाई भनेको एउटा स्ट्रङ अक्सिडाइजिङ एजेन्ट पनि हो, एसिड पनि हो। र त्यस्तै गरेर टेस्टलाई सल्फ्रिक एसिडले टेस्ट गर्दाखेरि BaCl2 र सल्फरसँग हेर्दा BaSO4 white हुन्छ। त्यस्तै गरेर सल्फ्रिक एसिडलाई SO3लाई रियाक्ट गर्दाखेरि H2SO oleum बनाउँछ र त्यो नै फर्मिङ सल्फ्रिक एसिड हुन्छ। त्यसो टेस्ट भयो। हाइपो भनेको सोडियम थायोसल्फेट र थायोसल्फेट कम्प्लेक्स एजेन्ट हो। त्यस्तै गरेर यसको +6 अक्सिडेसन हुन्छ र प्रिपरेसन गर्दाखेरि Na2SO4लाई सल्फरसँग गर्दा N2SO4 oleum sodium thiosulphate बनाइन्छ। त्यस्तै गरेर N2CO3लाई SO4सँग रियाक्ट गर्दाखेरि यसलाई बोइल गर्दाखेरि लास्टमा बन्ने भनेको के अरे सोडियम थायोसल्फेट हो है। Ca2SO4लाई SO2सँग रियाक्ट गरी Na2SO3 र कार्बन डाइअक्साइड रियाक्ट गर्दा Na2S2O3 र बाइपासिङ the SO2लाई aqueous solution of Na2SO3 Na2S sulphuric acid गर्दाखेरि पनि सोडियम थायोसल्फेट बनाउँछ। त्यस्तै गरेर NaOHसँग सल्फरले रियाक्ट गर्दा पनि सोडियम थायोसल्फेट बन्छ। स्प्रेइङ रियाक्सन भनेको प्रिपरेसन कसरी भन्छ Na2S Na2SO3 र आयोडिनसँग गर्दा Na2S S2SO4 र NaOH बनाउँछ र सोडियम थायोसल्फेट। उसको प्रपर्टी के हुन्छ? Colourless, crystalline and soluble solid हुन्छ। जब यसलाई 215 डिग्री सेल्सियसमा रियाक्ट गर्नुपर्छ, यसले छुट्टिन्छ र वाटर निकालिदिन्छ। त्यस्तै गरेर यो जब 223 डिग्रीमा गर्दा यसले साल्ट केक बनाउँछ। त्यस्तै गरेर यो ब्ल्याक एस भनेको Na2CO3 हो। त्यस्तै गरेर सोडा एस भनेको Na2CO3 हो, Na2CO3 हो। ब्ल्याक एस मात्र भने चाहिँ Na2SCO3 plus CaS हुने भयो। त्यसै सोडियम एस भनेको Na2CO3 मात्रै हुने भयो। Na2CO3लाई मात्रै सोडियम एस भनेको र त्यस्तै गरेर ब्ल्याक एस भनेको Na2S Na2CO3 plus CaSलाई भनिन्छ। त्यस्तै विथ एसिडसँग गर्दाखेरि के हुन्छ? थायोसल्फर एसिडसँग बनाउँदाखेरि यसले बनाउने भनेको सल्फर हो। यहाँ पनि सल्फर, NaCl र H2SO4 र CO2 र सल्फर र Na2S2 sulphuric acid Na2SO4 plus A sulphur निकाल्छ। क्लोरिनसँग रियाक्ट गर्दाखेरि यसले Ca2SO4 र ClCl र सल्फर निकाल्छ। त्यस्तै गरेर आयोडिनसँग रियाक्ट गर्दा भोलमेट्रिक आयोडिनसँग रियाक्ट गर्दा निकाल्ने भनेको सोडियम थायोनेट छ। त्यस्तै गरेर यसले FeClसँग रियाक्ट गर्दाखेरि फेरि थायोसल्फेट बनाउँछ र ब्राउन कलरको हुन्छ। जब हाइपो यो FeCl3सँग ग्रिन FeCl2 Na2SO4 बनाउँछ र विथ the AgN lunar अकोस्टिकसँग क्लोरिनसँग white PPT हुन्छ, ब्राउन प्ले अनि येल्लो पिपिटी र व्हाइट ब्ल्याक पिपिटी हुन्छ। Na2SO2O3 र AgNO3 भनेको व्हाइट सिल्भर थायोसल्फेट हो, ब्ल्याक कलरको हुन्छ। र कम्प्लेक्स भनेको हाइपो, कम्प्लेक्स एजेन्ट भनेको हाइपो भनेको Na2SO2O3 Na2SO2O3 Na2SO2O3। त्यस्तै गरेर एजिबिआर फोटोग्राफर युज गर्न सकिन्छ। एजिबिआरलाई फोटोग्राफी पनि ब्ल्याक कलरको हुन्छ लाइटको प्रेजेन्समा। त्यस्तै नो लाइटमा भने चाहिँ केही नो रियाक्सन। त्यस्तै गरेर Na2SO2O3लाई एजिबिआरसँग रियाक्ट गर्दा Ag2SO2O3सँग NaBr बनाउँछ। त्यस्तै गरेर Na2SO2O3 र Ag2SO2O3सँग रियाक्ट गर्दा सोडियम थायोसल्फेट बनाउँछ र कम्प्लेक्स भनेको भइहाल्यो हाइपोको Na2SO2 र O3 हुन्छ। र हाइपो युज भनेको रिमुभ the एजिआरलाई हेल्प गर्ने, हटाउनेमा हेल्प गर्छ। र सल्फर सल्फेट, कपर सल्फेट भनेको कलरलेस कम्पाउन्ड हो। जब यो वाटरसँग रियाक्ट गर्छ यसले ब्लू कलरको बनाउँछ। त्यस्तै गरेर कपर CoS2O4 भनेको कम्प्लेक्स कम्पाउन्ड भइहाल्यो। र जब when copper सल्फेटलाई हाइपोसँग रियाक्ट गर्दा Cu2SO4 CuSO2O3 Na2SO4लाई फेरि हाइपोसँग रियाक्ट गर्दा लास्टमा दिने भनेको Na2 copper 6 S2O3 होलमा 5। Importance and which of the following is sulphur linkage, sulphur bond linkage भनेको सल्फर बोन्ड भनेको H2SO4 Marshall gas हो, मार्सल एसिड हो। अनि यो सल्फ्रिक एसिड +6 अक्सिडेसन हुन्छ र यो सल्फरस एसिड भनेको सल्फर एसिडको हुने भनेको +6 नै हो। H2SO5ले पनि यसले +6 अक्सिडेसन हुन्छ, यसले +6 अक्सिडेसन हुन्छ, अहिले त्यसो +6 अक्सिडेसन हुन्छ। त्यस्तै गरेर सल्फरस बोन्ड भनेको H2S2 H2S2O5को हुन्छ भने चाहिँ पेरोक्सी मोनोसल्फेट भन्ने भनेको एउटा भनेको पेरोक्सी लिङ्केज भनेको एउटा पेरोक्सी लिङ्केज -1 अक्सिडेसन हुन्छ। त्यस्तै डायोथियस भनेको यहाँ पनि सल्फर देखायो, त्यस्तै बोन्ड देखायो, सल्फर बोन्ड दियो H2S2O6। त्यस्तै गरेर H2S2O7लाई पनि ओलियमको पनि डबल बोन्ड हुन्छ। त्यस्तै गरेर सल्फर भनेको H2SO4 H2 H2 S2O5 H2 S2 H2 S2O4 H2 H2 S2O4 नै हो। H2 H2 S2O8 भनेको सल्फर बोन्ड भइहाल्यो। त्यस्तै गरेर पेरोक्सी भनेको कार्लस, त्यसै मार्सल एसिड हो। सल्फरिक एसिड भनेमा केही पनि हुँदैन, न सल्फर न त अक्सिजन, पेरोक्सी हुन्छ। त्यसै गरेर अब हामी नोबल मल्टिपल चोइस क्वेसनहरू गर्छौँ। The noble gas maximum number of compound, maximum number of compound कुन हुन्छ? सबैभन्दा धेरै हुने भनेको कुन हो रे? म्याक्सिमम नम्बर अफ कम्पाउन्ड, यसको एन्सर भनेको जेनन हो। The atomic mass of the noble gas that determined with the help of following relationship भनेको atomic mass is directly proportional equal to the 2 times into vapor density, त्यसलाई मोलिकुलर मास भनिन्छ। त्यस्तै के अरे cathode must be define, cathode must define कसरी देखाउँछ? देखाउनलाई के चाहिन्छ? केस कम्पाउन्ड चाहिन्छ कि लिक्विड क्रिस्टल हुन्छ, मिक्सर हुनु पऱ्यो, सोलिड हुनु। यसको एन्सर 3को ए। त्यस्तै गरेर helium oxygen mixture is use for deep dive भनेको हिलियम चाहिन्छ। हिलियम त हुनै पऱ्यो, हिलियम हुनै पऱ्यो भने चाहिँ helium is much less soluble in blood than the hydrogen. High pressure deep water than sea water oxygen react poisonous nitric acid. 4को पनि ए। त्यस्तै गरेर 5को the London gas भनेको भेन्डर लन्डन फोर्स भनेको 5को C. The percent argon in oxygen, आर्गनमा कति पर्सेन्ट? 1% 6को ए। त्यस्तै गरेर the which of the following noble gas is false, noble ग्यासको फल्स भनेको किन? नोबल ग्यास भनेको नोबल ग्यासमा कहिले पनि 7को सी। त्यस्तै गरेर 8को नम्बर अफ अक्सिडेसन भनेको FeO, the oxidation stage oxidation भनेको एफई भनेको एफई भनेको कति हुन्छ भने चाहिँ यसको भनेको 8को +4 हुन्छ है। Which of the following is not the which of the following noble gas present not present in atmosphere कुन हुँदैन? राडन भन्छ 9को डी है। त्यस्तै गरेर the noble gas which is the discover first time sun and the earth is भनेको सन पत्ता लगाउने जुन जेनन हो नि त 10को हिलियम हो। ए सन एन्ड अर्थ भनेको सन एन्ड अर्थ भनेको हिलियम हो। FeO4 भनेको पार्सली हाइड्रोलाइसिस प्रोड्युस FeH गर्दा के दिन्छ? दिने भनेको 11को FeO4 है। FeO4 the number of unpaired electron in gas भनेको 0 हुन्छ। The element which is not in react with the Fe2 एफईसँग react नगर्ने कुन हो? एफई भनेको रियाक्ट नगर्ने भनेको 13को आर्गन है। The most abundant inert gas was atmosphere. Most abundant inert gas भनेको कुन हो? आर्गन है, 14को सी। त्यस्तै गरेर the number of lone pairs present भनेको एफए लोन पेयर कति हुन्छ? लोन पेयर भनेको दुईवटा भयो, दुईवटा भइसकेपछि त दुई तिन तिन भनेपछि 15को ए भइहाल्यो। Which of the following is the life saving mixture of the asthma? अस्थमालाई के हुन्छ? एउटा त हिलियम चाहियो, हिलियम भनेपछि अप्सन नम्बर ए 16को ए भयो। त्यस्तै गरेर noble gas as a group of element which exhibit, noble ग्यासले के एक्जिबिट गर्छ? नोबल ग्यास एक्जिबिट गर्ने भनेको हाई केमिकल होइन, मिनिमम इलेक्ट्रोनेगेटिभ होइन, लो भनेको एन्सर नम्बर डी 17को डी। 17 नम्बरको बी है, लो केमिकल एक्टिभिटीहरू। एफई अनहाइड्राइड साइडलाई चाहिँ के भन्छ? एफई भन्छ, एफ भन्छ, एफई फोर भन्छ, एफ नम्बर डी 18को डी एसी सरी FeO3 है। त्यस्तै गरेर अन्त कलर सोल्युबिलिटी सबभन्दा सोल्युबिलिटी कसको बढी हुन्छ भन्दा सोल्युबिलिटी बढी भनेको जेनन है, जेनन भन्छ अप्सन 19को सी। त्यस्तै गरेर 20को the noble gas first discover फुर्नस first discover कसले गर्यो? फर्स्ट डिस्कभर गरेको भनेको the first हामी के पढेको थियौँ? 20को डिस्कभर विलियम ऱ्याम्से है। The number question does not occurs, occurs कहाँ अकर्स हुँदैन? अकर्स नहुने भनेको ओर्समा है। 21को सी वाटरमा the boiling point melting point inert gas was high हुन्छ नि। 22को डी है, भेरी लो। 22को the most volatile liquid in the liquid सबभन्दा भोलाटाइल लिक्विड कुन हो? 23को भनेको लिक्विड हेलियम है, helium. The mixture of noble gas was separated by noble gas was separated by the mixture of कसरी सेपरेट गर्ने? 24को सेपरेट गर्ने भनेको डावा कोकोनट चारकोल्स एन्ड एयरजब मेथडबाट है। द मोरेन्ज भनेको नि हिलियम नै 25को ए भइहाल्यो नै। त्यस्तै गरेर the gas and the surrounded the radioactive element भनेर रेडियोएक्टिभ एलिमेन्ट सराउन्ड गर्ने कुन हो? सराउन्ड गर्नेको हिलियम हो। The gas surround the radioactive एलिमेन्टको helium भयो। त्यस्तै गरेर which one is the electron is added to the outermost argon element? Outermost argon electron हुने भनेको कति हो? आउटर मोस्ट इलेक्ट्रोन हुने भनेको 27को R 37 A option number. The noble gas mixture is coal and coconut. कोकोनटको कुरा गर्ने बित्तिकै कुन आयो? अप्सन कोकोनटको कुरा गर्ने बित्तिकै के आएको थियो? कोकोनट भनेपछि 28को हिलियम र नियन। Which of the following is the most abundant nearest भनेको आर्गन भइहाल्यो। डिप्सी भने यत्तिकै deep sea use mixture of भनेको कुन हुन्छ? 30को भनेको does not result in high blood pressure, high blood pressure result हुँदैन। Which of the following use to be conducting tube for the tube light for purpose? Purpose लागेको छ निनन है, 31को 1, 31को ए। त्यस्तै which of the following is the most reactive xenon हो। त्यस्तै गरेर which is the form when the xenon was combined with the fluorine in the presence of mercury vapor? Mercury vapor को प्रेजेन्समा फ्लोरिनलाई जेननसँग एड गरेर के भन्छ? 33को भनेको XCF2 F2. The color discharge tube was advertisement and mainly contain discharge neon है, C 34 को। त्यस्तै गरेर when the minerals was the clavate was heated, it was the inert gas. Inert gas clay भनेको के हुन्छ? बन्ने भनेको यसले भनेको हिलियम है। When the minerals clavate भनेको हिटेड भनेको हिलियम है, हिलियम लेख्ने नोबल मिनरल गर्ने त्यही हिलियम राख्ने। The noble gas ionized enthalpy closest to the oxygen भनेको अक्सिजन क्लोजेस्ट भनेको कुन हुन्छ? अक्सिजन क्लोजेस्ट भनेको 37को क्लोजेस्ट भनेको जेनन है। The noble gas which oxygen चाहिँ enthalpy closest to that oxygen भनेको अक्सिजन भनेको त्यो है। Which of the following explodes accelerate भनेको FeO3 भनेको D. The noble gas which is the interstitial species interstitial species केमा हुन्छ? इन्टरस्टिशियल हुने भनेको हिलियममा। Which of the radioactive inert भनेको रेडियोएक्टिभ इनर्ट राडन हो। Not the polarize, non polarize कुन पोलराइज हुँदैन अरे? पोलराइज नहुने भनेको हिलियम है। The shape FeSO4 is FeSO4को के हुन्छ सेप? सेप भनेको square planar. Which of the following advertisement भनेको नियन हो। त्यस्तै गरेर past year question, the ozone Which is the bleach that detect the fibers is a mixture of fiber mixture ozone भनेको Na2SO2 र डाइल्युट HCl भनेको option number A. The 21 solution of SO2 react with the H2SO4 भनेको the precipitate sulfur, the H2 react गर्छ, SO2 ले के रियाक्ट गर्छ? SO2 ले रियाक्ट गर्ने जहिले अक्सिडाइजिङ है, अक्सिडाइजिङ भन्दा रिड्युसिङ हो। When the SO2 is react with iron, आइरनसँग react गर्दा के गर्छ? आइरनसँग रियाक्ट गर्दाखेरि गर्ने भनेको Fe2 is oxidize, concentrate H2SO4 लाई extensively prepare on the other end concentrate H2SO4, concentration H2S is very high boiling point. H2SO4 र H2SO4 भन्दाखेरि के हुन्छ? H2SO4 भन्दाखेरि गर्ने भनेको H2SO4 भनेको रिड्युसिङ, अरूलाई रिड्युस गर्ने, आफू अक्सिडाइज भनेको 5 को के हो? H2SO4 oxidise गर्ने, आफू रिड्युस गर्ने। Ozone is the form from the upper layers of the atmosphere by भनेको एक्सन छ UV ray, the transition 96 भइहाल्यो। त्यस्तै गरेर H2SO4लाई भन्छ क्रुड ओइल भइहाल्यो। Option number when the H2SO4 passes through oxidizing like the HNO3, the product obtained from भनेको एमोनिया कोलोइडल है, यसको अप्सन के कोलोइडल सल्फर हो। ओलियम भनेको के हो? ओलियम भनेको पाइरोसल्फ्रिक एसिडलाई भन्छ। The vulcanization is the rubber भनेको सल्फर हो। The chemical composition भनेको फ्युमिक सल्फरिक एसिड भनेको फ्युमिक सल्फरिक एसिड भनेको के हो? H2SO4 र वाटर। त्यस्तै गरेर यो पढ्न पर्ने। Which of the following is likely dissolves in the sodium hydroxide? Sodium hydroxide dissolve भनेको के हो? सोडियम हाइड्रोक्साइड Mg हो। The property exhibited by SO2 when the H2SO react with the water to form the H2SO भनेको के हुन्छ? H2SO भनेको नन केही पनि हुँदैन है। Which of the following does not have the bleaching property? Bleaching property किन हुँदैन? Option number C, 3 C. Which of the following Bihar oxidize the third group? Third ग्रुपमा कस्तो हुन्छ? बेसिक हुन्छ, फोरको A acidic sorry. Which of the following is heated with the heated reduction metal भनेको को हुन्छ? रिडक्सन मेटल भनेको MgO हुन्छ है। त्यस्तै गरेर which of the following oxide is amphoteric? Amphoteric भनेको एम्फोटेरिक कुन हुन्छ? एम्फोटेरिक भन्नलाई BO हो। SO2 act SO2 कस्तो एक्ट गर्छ? भनेको C 5 7 को सी। 8 को भनेको which of the following is HCl NH react गर्ने के हुन्छ? H2S भनेको हेली भनेको ZnO बनाउने। Which of the following compound produce the sulphur dioxide dioxide भनेको कङ्क H2SO4 र कपर हो। त्यस्तै गरेर यो त अलि उल्टो भएछ गाइज, यो अर्को दिन गराउन हुँदैन। ल आजलाई यति ल, thank you ल।